नमस्कार, नेसनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम नेसनल टकको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम नेसनल टकमा हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी विशेष गरी सडक बालबालिकाको क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी सडक बालबालिकाको क्षेत्रमा कस्ता कस्ता काम भइरहेका छन् अथवा सडक बालबालिकाका क्षेत्रमा काम गर्ने संस्थाहरू के काम गरिरहेका छन्, कसरी काम गरिरहेका छन् र ती संस्थाहरूले हालसम्म भोग्नु परेका चुनौती समस्याहरू के छन्, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मामाघर नेपाल मकवानपुरका सञ्चालक अर्पण पराजुली। अर्पण सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
अलिकति कुरा गरौँ न, जस्तो यो सडक बालबालिका भन्ने बित्तिकै समाजले चाहिँ अलिकति हेर्ने दृष्टिकोण फरक थियो र छ पनि। त्यस्ता व्यक्तिहरूको उत्थानका लागि भनौँ अथवा त्यस्ता व्यक्तिहरूलाई नयाँ जीवन दिनका लागि यहाँले 14-15 वर्ष 2068 सालदेखि काम गर्नुभएको छ, विशेष गरी मकवानपुर जिल्लामा रहेर। यो बिचमा यस्ता कामहरू गर्दाखेरि यहाँले भोग्नुभएका चुनौतीहरू, अझ भनौँ यसैमा पनि अर्को एउटा प्रश्न, यस्ता काम गर्दाखेरि स्वाभाविक रूपमा देखिने चुनौतीहरू चाहिँ के हुन्?
धन्यवाद। अब के रहेछ भने सडक बालबालिका भन्ने बित्तिकै खाने बस्ने सबै थोक सडकमा नै गर्ने बालबालिका भन्ने बुझिन्छ। ती बालबालिकाहरू कसैको नियन्त्रणमा हुँदैनन्। बाँच्नको निमित्त, पेट भर्नकै निमित्त माग्ने, कबाडी टिप्ने, सानातिना आपराधिक गतिविधिमा समेत सहभागी हुने भइरहेका हुन्छन्। उनीहरू लगभग 100% सडक बालबालिका लागु औषधको दुर्व्यसनमा पनि फसेको हुन्छन्। र साँच्चै भन्ने हो भने हाम्रो अनुभवले के भन्छ भने सडक बालबालिकाहरूको आफ्नै कानुन छ कि त्यो बालबालिकाहरूले आफूले मात्रै पालना गर्ने आफ्नै नियम छ, आफ्नै चलन छ, आफ्नै कानुन छ। उनीहरूले आफू बाहेक अरूलाई त्यो मान्छेको रूपमा पनि उनीहरूले हेर्दैनन्। त्यो उनीहरूलाई वास्तै छैन कि केही पनि यिनीहरू चाहिँ हामीलाई गाली गर्ने हुन्, यिनीहरूसँग हामी बच्नुपर्छ, तर यिनीहरूले भने मान्नुपर्छ भन्ने चाहिँ उनीहरूले मान्दैनन्, छैन। र सडकमा बस्ने बालबालिका हामीले झट्ट देख्दाखेरि पेट भर्नको निमित्त त्यहाँ बसेको छन्, उनीहरू त्यहाँ रहेको छन्। तर उनीहरूले चाहिँ लागु औषध प्रयोग गर्ने अनि त्यो विभिन्न ठाउँमा जस्तै कसैको टोयलेटको बाल्टिन उठाइराखेका छन्, कसैको घरको छतमा सुकाएको कपडा टिपिरहेका छन्, कसैको घर अगाडिको फलामको टुक्रा उठाइरहेका छन्, बाटोतिर त्यो कबाडी प्लास्टिकका बोतलहरू उठाउँदै उनीहरू हिँडिरहेका हुन्छन्। र उनीहरूले हामीले भन्छौँ घर परिवार छ, इज्जत छ, समाज छ, सबै कुरा छ, यो गर्न हुन्छ यो गर्न हुँदैन भन्छौँ भने उनीहरूको चाहिँ त्यो केही पनि छैन नि त। उनीहरूले त आफू खुसी जे गरे पनि भयो, जसले गर्दाखेरि उनीहरू आफू दुःखदायी जीवन बाँचिरहेका छन् र उनीहरूको कारण समाज असुरक्षित पनि हुन्छ। र हामीले के देख्यौँ भने जस्तै 2068 सालमा म त आफै 3 महिना सडक बालबालिकासँग बाटैमा बसेर उनीहरूको एउटा रिसर्च गरेको हुँ मैले। त्यो रिसर्च गर्ने क्रममा उनीहरूको चाहिँ पारिवारिक पृष्ठभूमि, अहिले भोगिरहेको उनीहरूको क्रियाकलापहरू, उनीहरूको भविष्यको योजना, सबै कुराको बारेमा बुझ्दा के देखिन्छ भने उनीहरूको कुनै ठुलो लक्ष्य नै छैन कि उनीहरूको ठुलो घर बनाउँछु, ठुलो पोस्टमा पुग्छु, राम्रो गाडी चढ्छु भन्ने केही पनि छैन। उनीहरूले जे गर्छन् त्यो पेट भर्नको लागि मात्रै गर्छन् र पेट भर्नको लागि मात्रै उनीहरूको सवाल भइसकेपछि बाँकी अरू कुरा त उनीहरूले जोड्नु पर्ने पनि हुँदैन, केही पनि देखिँदैन। जसले गर्दा सडक बालबालिकाहरू हामीले बेलैमा उनीहरूलाई चिन्यौँ र उनीहरूलाई सामान्य बनाउन सक्यौँ भने सामान्य मानिस बन्न पनि सक्छन्। होइन, हामीले उनीहरूले गरेको सानोतिनो कुरालाई नै ठुलो सम्झेर छिछि दूर दूर गरिराख्यौँ भने भविष्यमा हम्मर लिएर घर घरको ताला फुटाउन आउने मान्छे त त्यहीँबाट जन्मिने त हो नि, त्यही बन्ने त हो नि।
पक्कै।
हामी अलि सफा कपडा लगाएको मान्छे बाटोमा हिँडिरहँदा चुपो लागेर डल्लो परेर बसेको भुस्या कुकुर समेत सडकमा बस्ने बालबालिका बोरा बोकेर आएको देखेपछि भुक्दै लखेटिराखेको हुन्छ। हेप्न चाहिँ फेरि उनीहरूलाई भुस्या कुकुरले समेत हेपेको हुन्छ नि त, जसले गर्दा उनीहरू मानसिक रूपमा एकदमै एकदमै त्यो विक्षिप्त हुन्छन्। उनीहरूले जतिसुकै बेला जेसुकै पनि निर्णय लिन सक्छन्। र वास्तवमा सडक बालबालिकाले सडकमा बसेर भोगिरहनु परेको उनीहरूको पीडा भन्ने भने असङ्ख्य हुन्छन्। उनीहरू काहीँतिर कबाडी टिप्न जाँदा पनि मान्छेले एकदम निकृष्ट शब्दहरू प्रयोग गरेर गाली गरिरहेका हुन्छन्। उनीहरू बाटोमा हिँड्दाखेरि पनि अरूले निकृष्ट नजरले हेरेर जिस्काइरहेका हुन्छन्। कैयौँ सडक बालबालिकाहरू केही गर्न नसकेर साँच्ची नै भोक लागेर सडकको पेटीमा बा भोक लाग्यो, आमा भोक लाग्यो भन्दै त्यहाँ चिच्याउँदै बसिरहँदा पनि उनीहरूको आवाज सुनिदिने कोही पनि त्यहाँ बाटोमा भेटिँदैन। उनीहरू नाङ्गै हिँडिरहँदा उनीहरूको त्यो दृश्य हेरिदिने त्यहाँ कोही पनि भेटिँदैन। अनि उनीहरूले कसले चाँडो ढोका बन्द गर्छ र त्यसको सिँढीमा गएर सुतौँ भनेर कुरेर यहाँ यसरी पाखुरीमा चाहिँ यहाँ त्यो बोरा च्यापेर उनीहरूले लिएर हिँडिरहँदाखेरि पनि कतिखेर त्यो कसको ढोका बन्द हुन्छ भनेर खोजेर उनीहरू हिँडिरहेका हुन्छन्। त्यहाँ सुतेको ठाउँमा पनि कयौँ मान्छेहरूले उनीहरूलाई त्यहाँ देखे भने त्यो बोरा तानिदिने, पानी छ्यापिदिने गरेर त्यहाँबाट नै लखेट्ने प्रयत्न गरिरहेका हुन्छन्। उनीहरूले त्यो हरेक स्टेप स्टेपमा छी छी दूर दूर र असहयोग भोग्नु पर्नु नै सबभन्दा ठुलो समस्या हो भन्ने मलाई लाग्छ।
जस्तो यो एउटा अलिकति सोच्दाखेरि अलिक गम्भीर प्रकारको, जसको खाना छैन, नाना छैन, छानाको त कुरा टाढाको कुरा भयो। यहाँले अघि पनि उल्लेख गर्नुभयो त्यो छाना नै बनाउनु पर्छ भन्ने त्यति ठुलो कल्पना गरेर उनीहरू हिँडेको हुँदैनन्। यो विशेष गरी यी हामीले यस्ता कुरा गरिराख्दाखेरि त्यो खालको अवस्थासम्म चाहिँ एउटा बालक चाहिँ सडक बालकसम्म हुने अवस्था चाहिँ के गरी आउँदो रहेछ, यहाँको रिसर्चले के भन्छ?
हो, बालबालिका सडकमा पुग्नु मुख्य तीनवटा कारण देखिन्छ। पहिलो कारण भनेको घर परिवार नै हो। घर परिवारमा के के छ भने कसैको बाबा मम्मी नै हुनुहुन्न, उसको हेरचाह गर्ने मान्छे नै छैन। कसैको बाबाको मृत्यु हुन्छ, मम्मीले दोस्रो विवाह गरेर जानुहुन्छ, त्यसपछि समस्या हुन्छ। कसैको मम्मीको मृत्यु भएपछि बाबाले दोस्रो विवाह गर्नुहुन्छ, त्यसपछि त्यहाँ समस्या सिर्जना हुन्छ। कसै कसैको बाबा मम्मी दुवै भएर पनि आधारभूत आवश्यकता पुरा गर्ने गरी बालबालिकालाई सही रूपमा हेरचाह गर्न सक्नुहुन्न, जसले गर्दा ऊ बाध्य भएर घरबाट हिँड्नुपर्ने अवस्था आउँदो रहेछ। एउटा लगभग लगभग सडकमा पुग्ने बालबालिकाहरूमध्ये झन्डै झन्डै 85% बालबालिकाको अवस्था यही हुन्छ। अर्को दोस्रो कारण भनेको चाहिँ सहरप्रतिको रमझम। सहरको सडकमा भेटिने बालबालिकाहरू सहरको बालबालिका हुँदैनन्, उनीहरू ग्रामीण क्षेत्रबाट आएर सहरको सडकमा बसेका हुन्छन्, गाउँमा बसेका हुन्छन्। बिहान उठ्यो, घाँस दाउरा गर्यो, खेतीपाती गर्यो, त्यही मैलो त्यो एकदम दुर्गन्धित कपडा लगायो, एउटै जीवनशैली सधैँ त्यही। उनीहरू जब बजारमा आउँछन्, उनीहरूले झिलिमिली ठुला घर, फराकिला बाटा, हँसिला सुकिला मान्छे देखेपछि त्यहाँ त्यो रमझममा आकर्षित हुन्छन् र म पनि त्यस्तै बन्छु भन्ने चाहनाले आउँछन्। तर यो सहर त्यस्ता व्यक्तिहरूलाई कल्याण गर्नको लागि पर्खेर बसेको त छैन नि त। यहाँ त सबै व्यक्ति आफ्नो सुखको निमित्त दौडिरहेका छन्। यहाँ बोलिदिने मान्छे पनि छैन, म बिरामी पर्दा हेरिदिने मान्छे छैन भने त्यो बालबालिकाले सोच्नै भ्याउँदैनन्, आउँछन्। जसले गर्दा उनीहरू विविध स्टेप बाई स्टेप उनीहरू बधशालामा काम गर्छन्, होटल रेस्टुरेन्टमा काम गर्छन्, ग्यारेजमा काम गर्छन्। त्यहाँ टिक्न सक्दैन, त्यहाँ त्यो घरमा गरेको गाउँमा गरेको भन्दा अझ दुःख महसुस भएपछि उनीहरू अनि बाटोमा पुग्छन्। दोस्रो। अर्को तेस्रो कारण भनेको चाहिँ साथीभाइको लैलैमा लाग्छन्। साथीभाइको लैलैमा लागेर घर परिवार, पढिरहेको विद्यालय, गरिरहेको काम सबै छोडेर उनीहरू सहरमा आउँछन्। सहरमा आइसकेपछि केही पनि हुँदैन, जसले गर्दाखेरि बाध्य भएर उनीहरू सडकमा बस्न बाध्य हुन्छन् र सडक बालक बालिकाको रूपमा बाँचिरहेको हुँदो रहेछन्। हामीले यो देखेका छौँ।
अब अलिकति यो मामा घर नेपालको स्थापना चाहिँ कसरी भयो भन्नेतिर लागौँ सर। जस्तो यहाँले मैले कतै सुनेको अथवा सामाजिक सञ्जालमा हेरेको अथवा अन्य टेलिभिजनमा हेरेको अनुसार एउटा मोमोको प्रसङ्ग ल्याएर एउटा मामा घर नेपालको स्थापनाको कुरा गर्नुभएको थियो। यो प्रसङ्गलाई अलिकति कोट्याउँ।
के छ भने म चाहिँ मास्टर डिग्री गरेँ, त्यसपछि हेटौडामा आएर म एउटा क्याम्पसमा पढाउन थालेँ। अनि जब म क्याम्पसमा पढाउन थालेँ, मेरो मनमा चाहिँ प्रश्न आयो, म पिएचडी गर्न जान्छु। त्यसपछि म पिएचडी गर्न जाने तयारी गर्न थालेँ, त्यो पनि विदेश जानको लागि। त्यहाँ विभिन्न भाषाको तयारी गर्नु पर्थ्यो। त्यो भाषाको तयारी गर्ने क्रममा मटेरियलहरू थियो, अनि त्यो सामग्रीहरू चाहिँ कोही साथीले लिएर जानुभएको थियो। त्यो बस पार्कमा, हेटौडा बस पार्कमा त्यो सामग्री लिन आउनु भनेपछि म बस पार्कमा पुगेँ र त्यो बस पार्कमा एउटा ठेलामा मोमो बेच्न राखिएको थियो। जब मोमो खाने मान्छेहरू त्यो ठेलाको वरिपरि राखिएको बेन्चमा आएर बस्नुहुन्थ्यो, अनि त्यो सडकमा बस्ने बालबालिकाहरू हेर्दा फोहोरी कपाल, फोहोरी कपडा, होइन, दुई थरीको चप्पल जुत्ता लगाएको, हातमा त्यो पोलिथिनको ब्याग अथवा त्यो विशेष गरी दुधको प्याकेटमा डेन्ड्राइट भरेको, होइन। अनि मान्छे मोमो खान आएर बसेपछि गएर दाइ एउटा मोमो दिन्न, दिदी एउटा मोमो दिन्न भनेर माग्थे। कसै कसैले दिने, धेरै जस्तोले पानी छ्याप्ने लखेट्ने गरेपछि अलि पर गएर बस्थे, बाटोमा हिँड्ने बटुवाहरूको खुट्टा ढोक्थे, कपडा तान्थे, पैसा माग्थे, अनि दुई तिनजना भयो भने तास खेलिरहन्थे। जब त्यो मान्छेले मोमो खाइसकेपछि त्यो पातको प्लास्टिकको प्लेटहरू भुइँमा राखिदिन्छ अनि गुरुर दौडेर जाने, जसले पहिला भेट्यो त्यसले टिपेर त्यो मोमोको प्लेटको अचार चाट्थे। निकै बेरसम्म मैले त्यो हेरेँ। अनि त्यसपछि त्यो साथीले गाडी जाममा पर्यो है भनेपछि म फर्केर आएँ। अनि 8 8:30 बजीतिर बेलुका उहाँले फेरि कल गर्नुभयो, ल है म आउन थालेँ आउनुहोस् भनेपछि म फेरि बस पार्कमा गएँ। त्यो त्यहाँ जाँदाखेरि जहाँ अहिले हेटौँडा बस पार्कमा त्यो ठेकीको प्रतिमा बनाइएको छ त्यो ठाउँ केही वर्ष अगाडिसम्म हेटौँडाको त्यो वरिपरिको क्षेत्रको फोहोर फाल्ने ठाउँ थियो। अनि त्यहाँको त्यो होटलवाला पसलवालाहरूले त्यो दिनभरि ग्राहकले खाएर थाल कचौरामा छोडेको टेबलमा पोखिएको खाना एउटा बाक्सामा जम्मा पार्थे र लगेर त्यहाँनिर फाल्न थालेपछि त्यो बच्चाहरू चाहिँ पोलिथिनको झोला थापेर त्यो खान थाल्थे। त्यो देखेपछि मेरो मनमा के कुरा आयो भने यही हेटौँडामा एकाथरी मान्छेहरू आज ताजा खानेकुरा के आयो भनेर छानी छानी किनेर खाइरहेका छन्, अर्को थरी त्यो पनि बच्चाहरू पोलिथिनको झोलामा अरूले फालेको खाना खाइरहेको छन् भने यो हेटौँडालाई सभ्य हेटौँडा भन्न मिल्ने कि नमिल्ने, बाल अधिकार कहाँ गयो अनि सामाजिक न्याय खोइ भन्ने जस्ता कुराहरू मेरो मनमा आयो। म गएँ सुतेँ, तर त्यो बच्चाको दृश्य धेरै बेरसम्म त्यही अरूको जुठो खाइरहेको दृश्य मेरो मानसपटलमा आयो। म राम्रोसँग निदाउनै सकिनँ। म भोलिपल्ट उनीहरूलाई पेटभरि मोमो खुवाइदिन्छु भनेर गएँ र त्यहाँ पुग्दाखेरि एक दुईजना बच्चाहरू देखेँ, मैले बोलाएँ, तर बोलाएपछि उनीहरू पर पर भाग्थे। के रहेछ भने उनीहरूले त कसैको झ्यालको सिसा फुटाइदिएको छ, कसैको बगैँचाको फलफुल चोरेको छ, उनीहरूले त विभिन्न काम गरेको छ नि त। अनि यसरी अलिकति नयाँ मान्छे खोज्न आयो भने चाहिँ त्यो हिजो गल्ती गरेको ठाउँबाट थाहा पाएर खोज्न आएको हो कि भनेर डर लाग्दो रहेछ, शङ्का लागेर उनीहरू भाग्दो रहेछन् कि। अनि म त्यहाँ अलिकति सावनीसँग मोमो मागेँ, अनि यसरी मोमो लिएर त्यहाँ बसेपछि एउटा बाबु आयो, खाने भने खाने भने, उसलाई खाना दिएको देखेपछि 5-7 जना बच्चाहरू आए, सबैलाई एक एक प्लेट मोमो खुवाइदिएँ, म भोलि पनि आउँछु भनेर गएँ। म फेरि भोलिपल्ट गएँ, मलाई त्यहाँ देख्ने बित्तिकै 12-13 जना बच्चाहरू मोमो खुवाउने मान्छे आइज आइज भन्दै आए। मैले सबैलाई मोमो खुवाइदिएँ, म भोलि पनि आउँछु है भने गएँ। अनि तेस्रो दिन जब म त्यहाँ पुगेँ, त्यहाँ पुग्दाखेरि 22-23 जना बच्चाहरू पहिले जम्मा भएर बसेको रहेछन्। अनि मेरो मनमा लाग्यो बच्चाको सङ्ख्या दिनौँ बढ्ने रहेछ, तर मोमो मात्रै खुवाउनु त यो त रमाइलो मात्रै हो, यो त कुनै समस्याको समाधान हुने त केही पनि होइन। आज अलिकति नयाँ तरिकाले अगाडि बढ्छु भनेपछि म तिमीहरूले जे भन्यो त्यही खुवाइदिन्छु, मैले भनेको एउटा कुरा मान्नुपर्छ, हुन्छ भने हुन्छ भने। त्यो बस पार्कको बिचमा बगैँचा छ, त्यसको छेउको फुटपाथमा लगेर सबलाई गोलो बनाएर राखेँ। त्यहाँ उनीहरू गोलो भएर बसेको छन्, डेन्ड्राइट फुक्दैछन्, चुरोट तान्दैछन्, मैले तँलाई तास खेलेर लगाएको मेरो यति लाख रुपियाँ तैँले दिन बाँकी छ। उनीहरूको आफ्नै संसार छ, आफ्नै नियम छ, मैले अघि भने उनीहरूले त्यो भनिराखेको छन्। अनि मैले ल एकछिन है भनेर आफ्नो परिचय भन्नुहोस् त भनेपछि उनीहरू अल्मल्लिए कि अल्मल्लिए। उनीहरूलाई त्यो परिचय भन्ने कुरा त कसले सिकाउँछ र, होइन? उनीहरू अल्मल्लिएको देखेपछि अनि मैले परिचय भनेको आफ्नो बारेमा भन्ने हो। जस्तै मेरो बारेमा भन्नुपर्दा म अर्पण पराजुली, मेरो घर यहीँ हो, म तिमीहरूलाई मोमो खुवाउन आएको भनेपछि उनीहरू एकछिन काने खुसी गरेर गल्ला हाँसे। किन हाँसेको भनेको सडकमा बस्ने बच्चाहरूको ग्याङ सिस्टम हुँदो रहेछ र हेटौडामा पनि सडक बालबालिकाको 3वटा ग्याङ रहेछ, कोब्रा ग्याङ, भेन्टे ग्याङ, बिच्छू ग्याङ भन्ने 3वटा ग्याङ रहेछ। उनीहरूले चाहिँ आफैले बनाउने र त्यो ग्याङले एउटा एउटा बाटो भाग लगाएको हुँदो रहेछ।
उनीहरूले नै बनाएको ग्याङ।
कबाडी टिप्न जान, घुम्न जान, माग्न जान भाग लगाएको हुन्छ। एउटा ग्याङको भागमा परेको बाटोमा अर्को ग्याङको बच्चा माग्न, घुम्न, कबाडी टिप्न गयो भने उनीहरूले जरिवाना तिराउँछन्, त्यसलाई उनीहरूको भाषामा बच्ची तिर्ने भन्छन् उनीहरूले, होइन? तर कसैले खाना बाँड्छ, कपडा बाँड्छ भन्ने भयो भने चाहिँ सबैजना एक ठाउँमा जम्मा हुँदो रहेछन् उनीहरू त्यो बेलामा। अनि त्यो लागु औषधिहरू नखाएको बेलामा एक ठाउँमा गएर जुझ्ने, अनि जसले सबलाई पिट्न सक्यो अर्कोपल्ट नजुझ्ने बेलासम्म चाहिँ त्यो ग्रुप लिडर उनीहरूको भाषामा डन हुँदो रहेछ। अनि मैले भेटेको बेलामा एकजना ढकाल थरको एउटा बाबु, अनि त्यो बाबु ग्रुप लिडर रहेछ, अनि उसको मावली चाहिँ पराजुली रहेछ। अनि मैले म अर्पण पराजुली भनेपछि उसले पराजुली मेरो मामा भन्यो, त्यही भएर हाँस्या भन्यो। हो भने मलाई पनि मामा भन्छ भने अँ भनेपछि ल भन भने मैले, ऊ त ग्रुप लिडर हो। अनि उसले त्यो गोलो भएर बसेको ठाउँमा यो चोरी औँला यस्तो गरेर ओइ सबले मामा भन्नु बुझिस् भन्नु भनेपछि त्यो बच्चाहरूले मलाई मामा मामा भन्न थाल्यो। र त्यसपछि म उनीहरूलाई माया गर्थेँ, मामा भनेपछि झन् आत्मीयता पनि भयो। अनि म आएँ, अलिकति क्वेसनहरू बनाएँ र भोलिपल्ट हेटौडा उपमहानगरपालिकामा गएँ, त्यहाँबाट अनुमति लिएँ। अनि जिल्ला प्रशासन कार्यालयमा गएँ, जिल्ला प्रहरी कार्यालयमा गएँ, त्यहाँबाट अनि महिला विकास शाखा भन्ने हुन्थ्यो त्यो बेलामा, त्यहाँबाट मैले अनुमति लिएँ। म सडक बालबालिकाको एउटा रिसर्च गर्छु, मलाई अरू केही गर्नु परेन, कसैले सडक बालबालिकाको मिसयुज गर्यो भन्यो भने होइन हामीसँग अनुमति लिएको थियो भनिदिनु होला, मैले गरेँ भने। अनि आफूले लगाएको सफा कपडा फुकालेर राखेर पुरानो कपडा लगाएँ, अलिकति पैसा र क्वेसन बोकेर म बाटोमा गएँ र उनीहरूसँग हेटौडामा लगभग 52 दिन र नेपालका अरू नगरपालिका नगर क्षेत्रहरूमा पनि पुगेर गरेर जम्मै ठाउँमा गएर म 3 महिना सडक बालबालिकासँग नै बसेर मैले उनीहरूको इथ्नोग्राफिक रिसर्च मोडलमा एउटा रिसर्च गरेँ र त्यही रिसर्चको एउटा status of street children in Makwanpur district भनेर मैले एउटा रिपोर्ट बनाएको छु र त्यो रिपोर्ट बनाएर हेटौडा उपमहानगरपालिकामा मैले दिएपछि उहाँहरूले अब यो संस्थागत रूपमा अगाडि बढ्नुपर्छ, धेरै कुराहरू थाहा भयो, अगाडि बढौँ भन्ने कुरा भएर त्यही बेलामा त्यहाँ के छलफल भयो भने यो बच्चाले तपाईँलाई मामा मामा भन्छ, नेपाली बालबालिकाको लागि मामा घर एकदमै प्यारो ठाउँ पनि हुन्छ, त्यही भएर संस्थागत रूपमा जाउँ, यसको नाम चाहिँ मामा घर राखौँ है भन्ने सल्लाह भएपछि अनि हामीले मामा घर भनेर नामाकरण गरेर सुरु गरेका हौँ।
अहिले सडक बालबालिकाहरूको मामा भएर बसिरहनु भएको छ।
हजुर, मलाई चिन्ने प्राय सबैजनाले मलाई मामा नै भन्नुहुन्छ।
अब अलिकति कुरा गरौँ न, जस्तो यो एउटा पहिला चाहिँ सडकका बालबालिकाको सहजै भाषा बनाऊ अलिकति, यसलाई उद्धार गर्नका लागि, त्यसलाई रेस्क्यु गरेर त्यहाँसम्म पुर्याउनका लागि अथवा जुन यहाँले सञ्चालन गर्नुभएको छ मामा घरसम्म पुर्याउनको लागि एउटा चुनौती छँदैछ, त्यहाँभन्दा पछाडि पनि चुनौती जस्तो दर्ताको प्रक्रियाको त कुरा यहाँले गर्नुभयो, त्योभन्दा बाहेक पनि सरकारी तहमा देखिने यस्ता काम गर्दा सरकारी निकायहरूमा विशेष गरी देखिने चुनौतीहरू चाहिँ के छन्?
यसो छ, के रहेछ भने हामीलाई अलिकति नयाँ तरिकाले काम गर्न रमाइलो पनि छ, चुनौती पनि छ। म सडक बालबालिकाको उद्धार गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर जब म बाटोमा गएर सडक बालबालिकासँग बस्न थालेँ, मलाई चिन्ने धेरै मान्छेहरूले के भन्नुहुन्थ्यो भने धेरै पढेपछि मान्छे बौलाउँछ भन्थे, यो बौलाएर बोरै ओढेर बस्न थाल्यो भनेर मलाई भन्नुहुन्थ्यो। अनि त्यहाँ उनीहरूको आफ्नै कथा व्यथा छ हैन, कसैको आँखा पाकेको छ, कसैको घाउमा किरा परिरहेको छ, कसैलाई ज्वरो आएको छ, त्यो लुतो आउनु जुम्रा पर्नु त सडक बालबालिकाको लागि सामान्य कुरा हो हैन, सबैको हुन्छ, त्यो भइरहेको हुन्छ। अनि त्यो सबै अवस्था हुँदाहुँदै अब हामीले सुरुवात गर्ने भन्यौँ, हामी केही युवाहरू मिल्यौँ, एउटा टिम बनायौँ र अगाडि बढ्ने हाम्रो त्यो निर्णय भयो, हामीले गऱ्यौँ। कस्तो हुन्छ भने हामीलाई दर्ता गर्ने प्रक्रिया यता त्यता के पनि भएन। हामीले 68 सालमा बालबालिका लिएर आउन सुरु गऱ्यौँ, तर हामीले मामा घर नेपाल मकवानपुर भनेर 2070 सालमा दर्ता गऱ्यौँ हैन। पहिला त हामीले हेटौँडा उपमहानगरपालिकाद्वारा सञ्चालित भनेर त्यही लेखेरै सुरु गरेका थियौँ सुरुमा गर्दाखेरि। अनि हामीलाई सरकारी निकायबाट चाहे जोसुकै होस् हैन, नगरपालिकाले 9 वर्षसम्म हामी घर भाडामा बस्दाखेरि हाम्रो घर भाडा तिर्यो हैन। हामीले स्टार्टिङ गर्ने बेलामा नै भाँडाकुँडा ओढ्ने ओछ्याउने नगरपालिकाले नै किनिदिएको हो। अहिले पनि वार्षिक रूपमा 2-3 लाख रुपियाँ भए पनि मामा घर नेपालको लागि भनेर नगरपालिकाले छुट्याइदिएको छ। अब प्रहरीसँग त हाम्रो एकदमै कोअर्डिनेसन हुनुपर्छ हैन, बालबालिका सडकमा आउँदा भेट्टाउँदा हरेक रूपमा प्रहरीले पनि हामीलाई एकदमै राम्रो सहयोग गरिरहनु भएको छ हैन। हाम्रो कोअर्डिनेसन छ, बालबालिकाको उद्धार गर्ने, पारिवारिक पुनर्स्थापना गर्ने कुरामा त्यो पनि हुन्छ, सबै भइरहेको छ। हामीले के देख्छौँ भने हाम्रो समस्या र चुनौतीहरू भनेको चाहिँ बालबालिकाहरूलाई अघि हामीले भनेको जस्तो अवस्थाको बालबालिकालाई सामान्य मान्छे बनाउने चुनौती छ। हामी माया गर्छौँ, उनीहरूको जीवनमा परिवर्तन ल्याउने अपेक्षा गर्छौँ, लिएर आउँछौँ। अब लिएर आएर घरमा राख्यो हैन, घरमा राख्यो, कतिपय बालबालिका यस्तो पनि आउँछन् कि त्यो खाना पकाएर राखेको कुकरै, त्यो खानैसहितको कुकर चोरेर भागिदिने पनि आउँछन्। कतिपय त्यहाँ आउँछन्, गएर सुत्यो, बिहान उठ्दाखेरि त्यो भएभरको सबैजनाको जुत्ता चप्पल चाहिँ प्याक गरेर लिएर उहिले भागिसक्नेहरू पनि आइपुगेका हुन्छन्। हामीलाई थुप्रै किसिमको हुन्छ, किनभने उनीहरू लागु औषधको प्रयोगकर्ता, वर्षौँदेखि कसैको नियन्त्रणमा नरहेको त्यो केयर फ्री लाइफ बाँचेको अवस्था, उनीहरूलाई त्यहाँ आएर केही नियमहरू पालना गरेर यसरी बस्ने भन्ने कुरा आफैमा झन्झटिलो हुन्छ। समस्या चाहिँ मैले त्यो हो भन्ने चाहिँ महसुस हुन्छ हामीलाई।
अब जस्तो यो जुन सङ्घीयता, देशमा सङ्घीयता आइसकेको छ, तीन तहका सरकारहरू बनेका छन्, एउटा स्थानीय तहको सरकारले त यहाँहरूलाई सङ्घीयता आउनुभन्दा अगाडि नै एक तरिकाको सहयोग गरिसकेका छ। सङ्घीयता आइसकेपछि यी तीन तहका सरकारबाट पाउनुपर्ने सेवा सुविधा अथवा गर्नुपर्ने भूमिकामा चाहिँ सरकार चुक्या छ कि छैन?
होइन, यसो लाग्छ मलाई, के लाग्छ भने सरकारले गत वर्ष एउटा घोषणा नै गर्यो होइन, मन्त्री परिषदले 2082 असार मसान्तसम्ममा नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र बनाउने भनेर घोषणै गर्यो। अनि मैले के सोचेँ भने सडक बालबालिका
अझ खुला सडक मुक्त मानव घोषणा गराउने पनि कुरा गरेको थियो।
गरे, अनि सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने भनेर भनिसकेपछि हामी त एकदम उत्साहित भयौँ कि अब सजिलो हुने भयो, सडक बालबालिकाहरू चाहिँ बाटोमा जो छन् सबैको उद्धार हुने भयो, नयाँ बालबालिका सडकमा आउन नदिन त मुक्त घोषणा गरेपछि त केही रणनीति आउला, हामी खुसी भयौँ।
तर 82 असार त अस्ति नै गयो, त्यो कार्यक्रम, त्यो घोषणा कता के पुग्यो, त्यो सडक बालबालिका मुक्त राष्ट्र बनाउने भन्ने कार्यक्रममा आजसम्म पनि म कतै काहीँ सहभागी भए पनि छैन, मलाई केही पनि थाहा पनि छैन त्यो कुरा, होइन। हामी कतिपय कुराहरू घोषणा गर्न हतार गरिदिइराखेको हुन्छौँ नि त, त्यो छ। अब प्रदेश सरकारले हामीलाई यदा कदा हामीले गएर यसो गर्न पर्यो भनेको समयमा थोरै सहयोगहरू गर्नुभएको छ। तर ठ्याक्कै भन्दाखेरि हाम्रो समग्र अनुभवलाई भन्दा म के भन्छु भने जो व्यक्तिहरू घरबारविहीन छन्, जसलाई हामी होमलेस पिपुलहरू भन्छौँ, बालबालिका मात्रै होइन सबै अवस्थाका होमलेस पिपुलहरू हो, त्यस्ता व्यक्तिहरूलाई सङ्घीयता आयो कि आएन कि कहाँ के आयो उनीहरूलाई थाहा नै हुँदैन, उनीहरूले थाहा नै पाउँदैनन्। हामीले भन्ने चाहिँ के हो भने प्रत्येक व्यक्तिले आफ्नै घरको ढोकाबाट भित्र छिरेर आफ्नै छानामुनि बस्न पाउने अवस्था सिर्जना नभएसम्म पुँजीवाद, समाजवाद, साम्यवाद अथवा जुनसुकै वाद पनि असफल साबित भइरहन्छ र त्यो समाज सङ्घीयता अथवा कुनै पनि नामको त्यहाँ प्रजातान्त्रिक र मानवको कल्याणको निमित्त गरिने व्यवस्था छ भन्ने कुरा त्यो वर्गले महसुस गर्न नपाएसम्म यी सबै असफल साबित भइरहन्छन्। यसको कुनै अर्थ नै छैन। नेपालमा के लाग्छ भने त्यो वर्गका हामीले भन्छौँ मानिसहरू आइडेन्टिटीलेस, ल्यान्डलेस र होमलेस तिनवटा कन्डिसन, जसको जन्मदर्ता छैन, नागरिकता छैन, ऊ आइडेन्टिटीलेस हो, परिचयविहीन हो, त्यस्ता व्यक्तिहरू छन् भने अर्को ल्यान्डलेस, नेपाल जस्तो देशमा त व्यक्तिको नाममा लाल पूर्जा, व्यक्तिको नाममा जग्गा राख्न पाउने सिस्टम भएको देश हो नि त। यो देशमा यदि कोही पनि व्यक्ति आफ्नो नाममा लाल पूर्जा छैन, जग्गा छैन भनेर बसिरहेको छ भने अर्को व्यक्तिहरू यो व्यक्तिगत घर बनाएर बस्ने चलन, त्यो सिस्टम भएको नेपाल जस्तो देशमा यदि व्यक्तिको आफ्नो घर छैन भने उसलाई त्यो कुराले चिन्तित बनाइराखेको छ भने यो सङ्घीयताहरू त्यो वर्गको निमित्त आएको नआएको कुनै पनि अर्थै छैन। र अहिले पनि हामीले बाटोमा भेट्टाउने त्यस्ता प्रकारका व्यक्तिहरूलाई देखिरहँदाखेरि तिनीहरूको अवस्थाले कतै सङ्घीयतालाई गिजाइरहेको छ कि भन्ने महसुस त सबैलाई हुन्छ नै।
अब फेरि अलिकति मामा घर नेपालतिरै फर्क्यौँ। जस्तो यो 14-15 वर्षको अवधिमा हालसम्म कति त्यस्ता सडक बालबालिकालाई यहाँहरूले अब भनौँ न सेवा दिनुभयो अथवा यहाँहरूले चाहिँ उद्धार गरेर रेस्क्यु गरेर त्यहाँसम्म लगेर एउटा बाटो देखाएर ती बालबालिकाहरू आज कहाँसम्म हुनुहुन्छ?
हामीले मामाघर नेपाल भनेर सुरु गरेपछि 2068 साल कार्तिक 27 गतेबाट हामीले बालबालिकाको उद्धार गर्न सुरु गऱ्यौँ। 2068 कार्तिक 27 गते हामीले एउटा बच्चाको उद्धार गऱ्यौँ जसको नाम राजु अधिकारी। त्यसको 3 दिन पछाडि हामीले 14 जनाको उद्धार गऱ्यौँ अनि त्यसको फेरि एक हप्ता पछाडि अरू 10 जनाको उद्धार गऱ्यौँ गरेर हामीले गऱ्यौँ। किन एकैचोटि गरेनौँ भन्दा अघि नै मैले भनेको छु सडक बालबालिकाको ग्याङ सिस्टम छ र त्यो सबै ग्याङकोलाई एकैचोटि संस्थामा लिएर आउँदाखेरि भोलि संस्थामा नै उनीहरूको ग्याङ फाइट भयो भनेदेखि आउन सक्ने सम्भावित जोखिमलाई बुझेर हामीले त्यो प्रयत्न गरेको थियौँ र अहिलेसम्म हामीले 2274 जना बालबालिकालाई सहयोग गरेका छौँ। यो मध्ये कतिलाई संस्थागत रूपमा लामो समयसम्म राख्नु परेको छ, कतिपय बाटोमा फेला पर्छ अथवा प्रहरीले ल्याइदिनुहुन्छ, तर एकैछिनमा ल्याउने बित्तिकै घर परिवार आफन्त सम्पर्कमा आएर पठाउन नै परेको छ होइन।
पारिवारिक पुनर्मिलन भनौँ न।
अब छ यसमा चाहिँ हामीले सडकमा फेला परेका बालबालिका, अल्पत रूपमा फेला परेका, जुनसुकै रूपमा भयो भने फेला परेका सबै हामीले सेवा पुर्याएको, सहयोग गरेको 2274। हामीसँग 6 महिनाभन्दा बढी समय संस्थागत केयरमा बसेको चाहिँ लगभग 500 जना छन् होइन। 6 महिनाभन्दा बढी आवासीय सुविधा लिएर हामीसँग बसेको चाहिँ लगभग 500 जना रहेको हामीले देख्छौँ। हामीले के भन्छौँ भने मामा घर माम घर होइन, यो भात खाएर मात्रै बस्ने घर होइन। बालबालिकाले, हामीसँग बसेको बालबालिकाले अबको 20-25 वर्ष पछाडि मेरो बाल्यकाल खोइ भनेर उसले पुनर्स्मरण गर्दाखेरि उसले दुखी हुनुपर्ने अवस्था आयो भने हामी असफल भएको हुन्छ। तसर्थ हामीले के कुरा गर्छौँ भने उनीहरूलाई आज जस्तो वातावरण दिन्छौँ भोलिको भविष्य त्यही हो। तसर्थ हामीले आवासीय सुविधा, औपचारिक शिक्षा, जीवनोपयोगी सिप र विभिन्न किसिमका मनोरञ्जनात्मक क्रियाकलापहरूमा उनीहरूलाई सहभागी गराउने प्रयत्न गर्छौँ। हामी मामाघर नेपाल मकवानपुर 9 वर्ष भाडाको घरमा बस्यो, हेटौडा उपमहानगरपालिकाले घर भाडा तिर्दियो। त्यसपछि हेटौडा 11 डाङडुङ्गेमा हेटौडाका समाजसेवी सिद्धिलाल श्रेष्ठज्यूले 3 कट्ठा 2 धुर जग्गा दान गरेर दिनुभयो। त्यो जग्गा प्राप्त भएपछि हामीले एक व्यक्ति एक इट्टा लगायत विभिन्न अभियान चलाएर भवन बनायौँ। भवन बनाएपछि नगरपालिकाले घर भाडा तिर्दिन परेन। तर हाम्रो यो दिन यो सहयोग आउँछ भन्ने अहिले पनि कुनै स्रोत छैन।
हाम्रो बारेमा जानकारी पाएका व्यक्तिहरूको बर्थडे, म्यारिज एनिभर्सरी, सङ्घ संस्थाको वार्षिकोत्सव, पितृ श्राद्ध आदि अवसरमा आउने सहयोग नै हाम्रो त्यो सञ्चालनको मुख्य स्रोत हो। हामीले त्यो गरिरहेका छौँ। यसरी सङ्घर्ष गर्दै जाँदाखेरि हामीले के सोचेका छौँ भने यी बालबालिकाहरूलाई जसले चामलको पोको बोकेर आउनुभएको छ, लुगाको पोको बोकेर आउनुभएको छ, उहाँले हामीलाई दिएर गएको केही समय पछाडि मेरो चामल खोइ, मेरो लुगा खोइ भनेर सोधिरहँदाखेरि त्यो बालबालिकाको प्रगति नै हामीले तपाईँको चामल यही हो, तपाईँको लुगा यही हो भनेर देखाउनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। र यो गर्दै जाँदाखेरि हाम्रा बालबालिकाहरू हामीसँग जो बसिरहनु भएको छ, बालबालिकाहरू औपचारिक शिक्षाको लागि विद्यालय जानुभएको छ, विभिन्न किसिमका जस्तै कपाल काट्ने, गरगहना बनाउने, गाडी चलाउने, कुक, इलेक्ट्रिसियन, प्लम्बिङ, फ्रिज बनाउने, मोटर बनाउने जस्ता तालिमहरू लिएर स्वनिर्भर भएर बाँचिरहनु भएको पनि छ। अनि त्यसै गरी अब जस्तै अहिले हुन लागेको 10औं राष्ट्रिय खेलकुदमा चाहिँ 4जना हाम्रो मामा घर नेपालको संरक्षणमा भएका बाबुहरू 4जना चाहिँ हक्की भन्ने खेलको लागि, त्यो खेलको लागि छनौटमा परिरहेका छन् हैन। अनि योभन्दा पहिला नै पनि विभिन्न किसिमका राष्ट्रिय स्तरका गेमहरूमा चाहिँ हाम्रो मामा घर नेपालबाट हुर्केका बाबुहरूले चाहिँ क्याप्टेनको भूमिकासम्म पनि निर्वाह गरिसकेका छन् हैन। उनीहरूलाई विभिन्न किसिमको मनोरञ्जनात्मक गतिविधि साथै व्यक्तित्व विकासको कुराहरूमा सहभागी गराउनको निमित्त हामीले सकेसम्म प्रयत्न गरिरहेका छौँ। त्यो मध्ये एउटा हाम्रो पहिलो बच्चा जुन राजु अधिकारी छ, राजु अधिकारीलाई हामीले सिप सिकायौँ हैन, अब उसलाई सामान्य मानिस बनायौँ, सिप सिकायौँ र त्यसपछि विभिन्न काम गर्ने सन्दर्भमा 3 वर्ष अगाडि हामीले उसलाई कतार पठाएका छौँ। कतारमा बसेर उसले अलिकति पैसा कमाएर लिएर आएर त्यसमा अलिकति हामीले थपथाप गरिदिएर केही दिन अगाडि मात्रै हामीले हेटौडा 11मा नै 10 धुर जग्गामा बनेको 4 कोठाको घर किनेर राजुको नाममा लाल पूर्जा बनाएर, ल राजु आजसम्म तिमी परिचयविहीन थियौ, आजबाट तिम्रो स्थायी परिचय सुरु भयो भनेर त्यो घरभित्र गत भदौ 18 गते हामीले प्रवेश गराएका छौँ। हाम्रो उद्देश्य पनि यही हो, बालबालिका सडकमा नहुन् र सम्भव भए पारिवारिक पुनर्स्थापना गर्छौँ, घर परिवार भेटिएन वा परिवारमा पुनर्स्थापना गर्न सम्भव भएन भने सामाजिक पुनर्स्थापना गर्छौँ भन्ने जुन हाम्रो प्रतिबद्धता हो त्यो बाटोतिर हामी अगाडि बढ्दैछौँ।
सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब अलिकति कुरा गरौँ न, यो यहाँहरूले सडक बालबालिकाको उद्धार गर्न थाल्दा अथवा यहाँहरूले आफ्नो कर्म थाल्दा खेरिको यो सडक बालबालिकाको अवस्था अथवा त्यो सडकको अवस्था र अहिलेको 15 वर्षपछि त्यतिखेरको भन्दा व्यवस्था पनि परिवर्तन भइसकेको हालको अवस्थामा चाहिँ ठ्याक्कै कस्तो छ, यसलाई अलिकति कम्पेरिजन गरौँ न।
होइन, यसो छ, के हो भने त्यो कबाडीको थुप्रोमा भाग्य र भविष्य खोजिरहेका बालबालिकाहरूलाई उसको काँधबाट त्यो कबाडीको बोरा हटाइदिएर त्यहाँ कापी किताबको झोला राखिदिन नसकेसम्म त सडक बालबालिकाको दिगो पुनर्स्थापना, उद्धार, व्यवस्थापन त केही पनि भएन नि त। कस्तो देखिन्छ भने पहिला अलिकति आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ घरमा धेरै छोराछोरी हुने अनि एउटा छोराछोरी हिँडिहाल्यो नि के भयो त भनेर घर परिवारको त्यो किसिमको हेलचेक्राइको कारण पनि बाटोमा पुग्नेहरू धेरै थिए। तर अहिले चाहिँ बालबालिका कम आउँछन्, बाटोमा आउँछन्, तर आउने क्रम अहिले पनि रोकिएको छैन। पहिलाको बालबालिकाहरू हामीले के देख्छौँ भने उनीहरू बाटोमा आयो भने माग्थे, यहाँ कपडा बाँधेर यसो रगत सगत लगाएर भोक लाग्यो भनेर बस्थे। अहिले आउने बालबालिका मोबाइल पसल फुटाउन जान्छ, साइकल चोर्न जान्छ होइन, कसको त्यो घर अगाडि तुलसाको मठमा पूजा गर्न राखेको तामाको लोटा अम्खरा उठाउँदै हिँड्छ, त्यो फरक छ। र बालबालिकाहरू तुलनात्मक रूपमा बाटोमा आइपुग्ने सङ्ख्या कम भएको छ, तर आउने क्रम रोकिएको हामीले देख्दैनौँ, आउने क्रम चाहिँ हामीले रोकिएको देख्दैनौँ। र यसको निमित्त एउटै मात्रै मलाई के लाग्छ भने प्रत्येक व्यक्ति सचेत हुनु पर्यो र विशेषतः राज्यले नै के गरिदिन सक्नु पर्यो भने जिम्मेवार अभिभावकीय शिक्षा प्रदान गर्न सक्नु पर्यो। बालबालिकाले घर परिवारमा बस्न पाउनुपर्छ, घर परिवारमा बस्न सक्ने अवस्था रहेन भने उसलाई सामुदायिक हेरचाह गर्ने अवस्थाको सिर्जना गर्न सकियो भने यो बालबालिका बाटोमा आउने क्रम रोकिने देखिन्छ। होइन अहिलेको जस्तै अवस्थामा भइरह्यो भने अबको 20औं 50औं वर्षसम्म पनि बालबालिका सडक बालबालिका भनेर उद्धार गरिरहनु पर्ने अवस्था रोकिएला जस्तो मलाई लाग्दैन।
हुन्छ सर, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, आज नेसनल टकमा विशेष गरी हामीले सडक बालबालिकाको क्षेत्रमा भएका कामहरू र मामाघर नेपालले विशेष गरी विक्रमसम्म 2068 सालदेखि सडक बालबालिकाको क्षेत्रमा काम गरेको मामाघर नेपाल मकवानपुरले सडक बालबालिकाका लागि के गरिरहेको छ र राज्यका तीन तहका सरकारले सडक बालबालिका मुक्त बनाउनका लागि के कस्ता कदम चाल्नुपर्छ, यसको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालहरूमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि मामाघर नेपाल मकवानपुरका सञ्चालक अर्पण पराजुली, कार्यक्रम सञ्चालक म दिपेश दाहाल सहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।